संशोधन मागेका छन्, के के हो भनेर खुलाउँदैनन्। सत्ताधारीले मान्छु भन्छन्, संविधान संशोधन गर्ने भन्छन्, के केमा गर्ने भन्दैनन्। जुन दिन माग्नेले माग्छ, अब सत्ताधारीले दिने या नदिने गर्छन्, त्यहाँ अर्को द्वन्द्व सुरु हुन्छ। चौथो द्वन्द्व हो, हिजो एउटा शक्ति थियो तराईमा, जसलाई पश्चिमाहरूको मद्दतले हिंसाको बलले तराई छुट्याउन लागेको थियो र त्यसलाई यो सरकारले 11 बुँदे सम्झौता गरेर हिंसा छोड्ने तर शान्तिपूर्वक भद्र अवज्ञा आन्दोलन गरेर, राजनीतिक आन्दोलन गरेर तराई छुट्याउने 11 बुँदे सहमतिले उसलाई ल्याएको छ। उनीहरू लागेका छन् जनमतवादी पार्टी बनाउन, जनमत पार्टी बनाउन। उनीहरूले हिंसा छोडे, म व्याख्या गर्दिनँ, तर उनीहरूले विखण्डन छोडेका छैन। र 11 बुँदेमा भनेको छ स्वतन्त्र मधेस गठबन्धन भनेको एउटा राष्ट्र देशभक्त डेमोक्रेटिक शक्ति हो भन्छ। हो र? नेपालमा मधेस स्वतन्त्र छ, इन्डियामा पनि मधेस स्वतन्त्र छ? छैन। अनि स्वतन्त्र मधेस गठबन्धन विखण्डनकारी नभएर कसरी डेमोक्रेटिक शक्ति हुन सक्छ? यो रह्यो। अर्को कुरो, अब नेकपा विप्लव त्यसरी भने हुन्छ, तर उहाँले त्यो पनि जोड्नु न, मैले जोडिदिएको हुँ। मैले त के भन्छु भने माओवादी नेकपा भन्दा सजिलो होला। त्यो योसँग सरकारले अनावश्यक रूपमा युद्ध मूल हो। ठिक छ, उनीहरूका जुन अहिले जुन ढङ्गले हत्या हिंसाको पोलिटिक्स गर्दै हुनुहुन्छ उहाँहरूले, त्यो देशको हितमा छैन, परिवर्तनको हितमा छैन। यो उहाँहरूले आफ्नो शक्तिलाई यो सरकारले गरेका गलत कुराको विरुद्धमा जनतालाई हजारको सङ्ख्यामा होइन लाखको सङ्ख्यामा उठाउनको लागि नेकपा विप्लवका साथीहरू आए हुन्थ्यो नि, तर आउनुहुन्न। जनतामाथिको विश्वास गुमो र उहाँहरूले सोच्नुहुन्छ कि जनता यस्तै हो, आज पार्टी बनाऊ भोलि छोडेर जान्छ, एउटा आश्वासन पायो भने छोड्छ। अहिले त के हो भने जे छ सानो भए पनि ठुलो भए पनि सैनिक बल भयो भने ठेगान लगाइन्छ भन्ने बुद्धिमा भएर यस्तो काम गरेको भने दुर्भाग्यपूर्ण कुरा हो। अहिले जुन सरकारको पेलुवा नीति छ, यसले उनीहरूलाई काहीँ न काहीँ आश्रय लिन बाध्य गर्न सक्छ। मैले भन्छु कि उत्तरकोले न हिजो झापा आन्दोलनमा कुनै सहयोग गर्यो, न माओवादी आन्दोलनमा कुनै सहयोग गर्यो, गर्दैनन् उनीहरूले, त्यस्तो गर्दैनन्। गर्नेहरू ठाउँबाट पनि हात झिकेको सबैलाई थाहा छ। यदि यसरी पेलिने हो भने यी हाम्रो विप्लवका साथीहरूले जसले दिन्छ सहयोग उहाँ जानुपर्छ। दिने भनेको को छ सबैलाई थाहा छ, दाता भएर भएको बसेको हाम्रो दक्षिणको मुलुक छ, जसले जसलाई पनि दिन्छ, कसलाई दियो सबैलाई थाहा छ। यसकारण यी द्वन्द्वहरू देशमा छन्। अनि खुदै सरकारले भनेको काम नगरेकोले जनता एकदम रिसाएका छन्, जनता सडकमा उठेका छन्। कसैको बोलानमा 1 10,000 20,000 1 लाख मान्छे आउँछन् बाहिर, तर तिनीहरूलाई योजनाबद्ध भने अहिलेको समस्याको समाधान गर्ने एउटा एजेन्डा कार्यक्रमको आधारमा नेतृत्व गर्ने सुगठित शक्ति नभएको स्थिति हो। यसले गर्दा मैले धेरै नभन्नु, यो सरकारले राजनीतिक अधिकार केन्द्रीकरण गर्ने प्रधानमन्त्रीमा जनताको अधिकार खोसेर सरकारलाई अधिनायकवादी सर्वसत्तावादी बनाउने यो काम गरिरहेको छ। यसको कारणमा यसले अर्थतन्त्र कसरी विकास गर्ने खास बुद्धि नभएकोले उनीहरू दलाल पुँजी, नोकरशाही पुँजी, माफिया तन्त्र, भनौँ न यो आफन्त पुँजीको पक्षमा लागेका छन्। त्यसले गर्दा देशमा गरिबी, महँगी, बेरोजगारी यति धेरै बढेको छ भनी साध्यै छैन। र अब फेरि के भने 46 सालदेखि राजनीतिक पार्टीको संस्कृति बिग्रियो। हिजो हामीले राजनीति लाग्दा, म विद्यार्थी जमाना राजनीति लाग्दा र जो विद्यार्थी जमानादेखि राजनीतिमा लागेका जो हाम्रा मञ्चमा आसीन सबै नेताहरू हुनुहुन्छ, सबैको यो अनुभव छ। हामीले समाज परिवर्तनको निम्ति भनेर राजनीति गरेका थियौँ। राजनीति मार्फत जनता र राष्ट्रको सेवा गर्ने भनेर राजनीति गरेका थियौँ। 46 सालपछि बिस्तारै जब पुँजीवादी प्रजातन्त्र आयो, संसदीय व्यवस्था लागू गरियो, यो राजनीतिको अर्थ बिग्रियो। राजनीति भनेको सत्ता पाउनु हो, सत्तामा गएर लाभ कमाउनु हो, पैसा कमाउनु हो, 3 पुस्ता 10 पुस्तालाई पोस्नु हो भन्ने अर्थ लाग्यो। उपभोक्तावादी कल्चर आयो अगाडि। आदरणीय मित्रहरू, त्यसले गर्दा वास्तवमा अहिले यो सरकारले जुन ढङ्गले यो प्रवृत्तिलाई, यो उपभोक्तावादी प्रवृत्तिलाई जागृत गरिरहेको छ र देशव्यापी रूपमा यो फाइदाको निम्ति, लाभको निम्ति अचाक्ली ढङ्गले ट्याक्स बढाएको छ। ट्याक्सको पनि सिद्धान्त हुन्छ, पहिले थोरै ट्याक्स धेरै मान्छेलाई विभिन्न विषयमा ट्याक्स लगाऊ र मान्छेको आय आर्जन बढाएपछि, उनीहरूको नाफा बढाएपछि, उनीहरूको जेबमा पैसा आउन थालेपछि ट्याक्स बढाउने हो। सुविधा दिनु कहाँ छ कहाँ, आय आर्जन हुनु कहाँ छ कहाँ। मान्छे प्रत्येक दिन 1000-1500मा विदेशमा रोजगारी निम्ति गइरहेका छन्। यिनीहरूले हिजोको ट्याक्स 10 रुपियाँलाई 100 रुपियाँ, 100 रुपियाँलाई 1000 रुपियाँ, हजारलाई 50,000 बनाएका छन्। यो ट्याक्सकै विरोधमा हिजो काठमाडौँका जनता गुठी विधेयकको विरोधमा उठे जस्तो देशभरि यो ट्याक्सको विरोधमा मान्छेले बगावत गर्ने दिन आउँदैछ। त्यसकारण यो स्थिति अगाडि बढ्यो। आदरणीय मित्रहरू, त्यसले गर्दा जनता र सरकारसँगको पनि अन्तर्विरोध बढेको छ। यही बेलामा बाह्य शक्तिहरू नेपाललाई दबोच्न लागेका छन्। उहिले पनि 7 साल, 46 साल, 63 सालमा हामीले डेमोक्रेटिक परिवर्तनको निम्ति लड्दाखेरि हामीले केही जनअधिकार त ल्यायौँ, तर त्यो सँगसँगै विदेशी हस्तक्षेप पनि आयो। 7 सालमा विदेशी हस्तक्षेप आयो, जसलाई 26 सालमा 17 ठाउँबाट भारतीय सैनिक मिसन हटाएपछि त्यो हटायो। 46 सालमा आयो, दलहरूलाई फुटायो, अरू धेरै कुरा गर्यो। 63 सालमा पनि माओवादी आन्दोलनको बुइ चढेर विदेशी हस्तक्षेप आयो। मैले धेरै कुरा नभन्नु। त्यसले गर्दा अहिले हामी कमजोर भएका छौँ। यी तिनवटा कुरा र तिनवटा कुराले आएको डेमोक्रेसी जनअधिकार एक ठाउँमा छ, तर उनीहरूको जुन हस्तक्षेप थपिँदै थपिँदै गएर त्यो एकुमुलेट भएर आज यो एकैचोटि भारतले ब्यास क्षेत्र कब्जाको घोषणा गर्यो। एमसिसी हुन्न भन्दा पनि ल्याउ कि ल्याउ भन्छ। त्यस्तो ट्रम्पको कुरा सुन्नुहोस् न, भारत पाकिस्तानको द्वन्द्वमा म मेडिएट गर्छु, म मध्यस्थकर्ता हुन्छु भनेर ट्रम्पले भनेको 5-6 चोटि भयो। 5-6 चोटि नै भारतले हुन्न हुन्न भनिरहेको छ। अब भर्खरै अस्तिको ड्याभोस सम्मेलनमा पनि म मध्यस्थ हुन्छु भन्छ। ए भाइ, मध्यस्थ हुन त दुइटै पक्षले बोलाएर नै हुने हो। यहाँ मध्यस्थता हुन थोपरे जस्तै यहाँ एमसिसी पनि थोपर्ने उनीहरूको प्रयत्न छ। दुई दुईचोटि वक्तव्य निकालेर त्यसलाई नेपाली जनताले स्वीकार गरून् भन्ने ठाउँ छ। आदरणीय मित्रहरू, यसरी हामी हाम्रो राष्ट्रिय शक्ति कमजोर भइरहेको बेलामा अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति नेपाललाई एक त एउटाले हाम्रो ब्यास क्षेत्र कब्जा गर्यो र अरू उसको पुरानो हस्तक्षेप छँदैछ, अर्कोले एमसिसी भन्ने एउटा परियोजना अघि सारेको छ। एमसिसी भनेको अघि नै भन्यो, यो एउटा साल्ट ट्रेडिङ कर्पोरेसन जस्तै अमेरिकाको एउटा सहयोग निगम हो। 2004 सनमा बनेको, 2011 सनमा त्यसले नेपालमा एमसिसी मार्फत यहाँ पूर्वाधार निर्माणमा लगानी गर्ने भन्यो, सहयोग गर्ने भन्यो। 17 सालको सेप्टेम्बरमा गएर शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा प्रचण्ड पनि को संयुक्त सरकारमा त्यस बेलाको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी बोर्डसँग एमसिसीको परियोजना पनि सम्झौता गरे, सही गरे। र त्यस बेला त्यसपछि एउटा नयाँ घटना के घट्यो भने पहिला अमेरिकाले प्यासिफिक रणनीति भन्थ्यो, उसको प्यासिफिक सुरक्षा नीति थियो। अब त्यसले आफ्नो प्रतिद्वन्द्वीलाई घेर्न नसकेकोले, थला पार्न नसकेकोले उसले प्रशान्त महासागर क्षेत्रका किनाराका मुलुक र टापु मुलुकहरू अनि हिन्द महासागर क्षेत्रका किनाराका मुलुक र टापु मुलुकलाई मिलाएर उनीहरूको साधन स्रोत शक्ति प्रयोग गरेर आफ्नो विरोधीलाई थला बसाउनको निम्ति उसले एउटा यो रणनीति ल्यायो। यो रणनीति भनेको, यो चाहिँ रणनीति भनेको एउटा दीर्घकालीन योजना मात्रै होइन, यो सामरिक रणनीति, यो डिफेन्स रणनीति, यो सुरक्षा रणनीति हो। यो सुरक्षा रणनीति हो भन्ने कुरा मेरो भनाइ होइन। 2019 सालको जुन 1 गते, जुन 1 तारिक अमेरिकाको डिफेन्स डिपार्टमेन्टले एउटा यत्रो किताब निकालेको छ, अनलाइनमा पढ्नुहोस्, इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट भनेर। त्यसमा स्पष्ट भनेको छ यो इन्डो पेसिफिकको 95% अमेरिकाको सुरक्षाको कुरा हो, 5% विभिन्न किसिमको सामाजिक आर्थिक साधनिक कुराहरू पनि राखेका छन्। त्यो यो किसिमको रणनीति हो। यद्यपि यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको आफैमा सैनिक गठबन्धन त होइन। जसरी नाटो छ अहिले, त्यो सैनिक गठबन्धन हो। हिजो सिटो भन्ने थियो, South East Asia Treaty Organization, त्यो सैनिक गठबन्धन हो। तर यो चाहिँ सैनिक गठबन्धन बनाउने सिद्धान्त हो, त्यसको रणनीति हो। अनि यसलाई कायम गर्ने सैनिक गठबन्धन जस्तो यो चौगुटे छ, त्यसलाई क्वाड भन्छ अङ्ग्रेजीमा, चार चौगुटे भनेको भारत, अमेरिका, जापान, अस्ट्रेलिया, यो बरु सैनिक गठबन्धन जस्तो छ। यो सैनिक सुरक्षा रणनीति हो। आदरणीय मित्रहरू, यो सुरक्षा रणनीतिलाई 2017 पछि अमेरिकाले एमसिसीसँग जोड्यो। यो एमसिसी चाहिँ त्यो क्वाड सुरक्षा रणनीतिको अङ्ग भयो। अनि त्यसो भएको हुनाले त्यस्तो सुरक्षा रणनीतिमा नेपाल प्रवेश गर्ने हो भने हामीले एक दिन उनीहरूले बनाउने सैनिक गठबन्धनमा पस्नुपर्छ। सिद्धान्त मानेपछि त्यसको संस्थामा पनि हामीले पस्नुपर्ने बाध्यता हुन्छ। त्यसकारण यो चाहिँ एउटा सुरक्षा रणनीति भएकोले र यसले अन्ततोगत अमेरिका नेतृत्वको सैनिक गठबन्धनमा नेपाललाई पुर्याउने भएकोले हामीले अस्वीकार गर्नु परेको। अस्ति 10 बुँदे निकाल्यो अमेरिकी मेसीले, काहीँ पनि यसको खण्डन छैन। अस्ति डिसेम्बर 28 तारिकमा अमेरिकी मेसीको सिनियर डिप्लोमेटले भने यो इन्डो पेसिफिक रणनीतिको एमसिसी अभिन्न अङ्ग हो भन्यो, त्यसलाई खण्डन गरेको छैन। साथसाथै पछि साथीहरूले भन्नुहुन्छ मैले छोड्ने बेला भइसक्यो। यो एमसिसी कम्प्याक्ट, कम्प्याक्ट भनेको प्याक्ट, प्याक्ट भनेको एग्रिमेन्ट। एमसिसीको एग्रिमेन्टमा 8-10 वटा यस्ता घातक कुरा छन्, त्यसलाई हामीले ग्रहण गर्ने हो भने हामी अर्ध उपनिवेश हुन्छौँ यो सन्धिमा। त्यसमा एमसिसीको कुरा, हाम्रो संविधान र कानुनभन्दा एमसिसीको सम्झौता ठुलो। एमसिसीकोबाट त्यसलाई कार्यान्वयन गर्दा उत्पन्न हुने सम्पूर्ण बौद्धिक सम्पत्ति भारतको हुने, लेखा परीक्षण अमेरिकाको हुने, सम्पूर्ण लेखा परीक्षण अमेरिकाले गर्ने, हामीले गर्न चाहने। त्यसमा नेपाल सरकारले आफ्नो मान्छे राख्नु पर्यो भने त्यहाँ एमसिसीको निर्णय चाहिने, एमसिसीले कुनै पनि अवस्थामा फिर्ता गर्नुपर्ने, नेपालले फिर्ता गर्न सक्ने, नेपालले फिर्ता गराउने हर्जाना तिर्नुपर्ने। हेर्नुहोस् है। अनि त्यति मात्रै होइन, यसमा कुनै पनि परियोजना राख्ने हो भने भारतको स्वीकृति चाहिने। अनि यो एमसिसीलाई हामीले स्वीकार गऱ्यौँ भने अब पछि हुने पूर्वाधार निर्माणका जति पनि योजना हुन्छन् त्यसमा यसलाई गुरु थापेर यही एमसिसी कम्प्याक्टसँगको एमसिसी सम्झौताको मोडलमा हामीले अरू कार्यक्रम गर्नुपर्ने। यस प्रकार यसभित्र रहेका कुतत्त्वहरू, असमान तत्त्व, फ्याक्टरहरू यो नहट्ने हो भने, यो सँगसँगै यसलाई संसद सदनले पास गरेर लान्छ भने त्यो चाहिँ ती सबै असमान कुराहरू नेपालको कानुन भन्दा माथि हुनेछ। त्यसकारण हामीले अस्वीकार गरेको। आदरणीय मित्रहरू, अब मैले छोकेँ। अब 62 160 वर्ष लगाएर ब्यास क्षेत्र कब्जा गर्यो। खालि लिम्पियाधुरा लिपुले कालापानी कब्जा मात्रै होइन, भूमि कब्जा मात्रै होइन, लिपु लेक जस्तो लिपु त्यो नाका छ, भारतको निम्ति चिनमा जाने त्यो जस्तो सजिलो नाका कुनै पनि छैन। सिक्किममा नाथुला छ, 3-4 महिना मात्रै खुल्छ। त्यसकारण त्योबाट व्यापार, पर्यटन र सामरिक काम गर्ने र युद्धको काम गर्ने भनेर अहिले हिजो महाकाली सन्धि पास गर्दा सहयोग दिएर आसामी बनाएका झापाका मेरो मित्र केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। अनि जनयुद्ध चलाउने नाउँमा भारतीयहरूको सहयोग मद्दतलाई ग्रहण गर्ने अर्को आसामी पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, prime minister in the waiting. यी दुईटा आसामी भएको बेलामा यस कुरालाई छिराउनको निम्ति उनीहरूको प्रयत्न छ। र त्यो त्यसरी भएन भने उनीहरूले 5वटा जुन द्वन्द्व मैले अघि चर्चा गरेँ, 5-6वटा, त्यसमध्ये उनीहरूलाई चाहिने द्वन्द्वका छौडाहरू छोड्नेछन्। यो मेरो भाषा होइन, प्रधानमन्त्रीको सचिवको भाषा हो, कार्यालयको सचिवको भाषा हो। छौडाहरू छोड्नु के हुन्छ तपाईँलाई थाहा छ, द्वन्द्वलाई चर्काइदिनेछ। त्यसकारण हामीले यो कालापानी यो ब्यास क्षेत्र कब्जाको विरोधमा र यो एमसिसीलाई अस्वीकार गर्ने अभियान चलाउनुपर्छ। मैले यसमा यति भनेर टुङ्ग्याएँ। यो तत्काल यो भन्न यो भूमि कब्जाको विरोध गर्ने भने यो सरकारले लिम्पियाधुरादेखि लिएर कालापानी लिपुलेक भएको नक्सा किन निकाल्दैन? सारा देशले मागेको छ, किन निकाल्दैन? एक। दुई, पिथौरागढदेखि लिपुलेकसम्म भारतले पिच रोड बनाउँदैछ, त्यसलाई किन रोक्ने पत्रचार गर्दैन? एउटा कुरा। र अविलम्ब वार्ता गरेर यसलाई रोक्नुपर्ने। दोस्रो कुरो, एमसिसीमा यो आइपिएसको अभिन्न अङ्ग बनेको कुरा खारेज नभइकन, यसभित्रका ती 8-10वटा खराब कुरा खारेज नभइकन कुनै पनि देशभक्त नेपालीले एमसिसी को अन्तर्गत प्रोजेक्ट ग्रहण गर्ने कुरा सपनामा पनि सोच्नु हुँदैन। त्यसकारण यी दुईटालाई खारेज गर्न देशवासीहरू उठ्नुपर्छ। रुलिङ पार्टीभित्र पनि देशभक्तहरू कोही हुनुहुन्छ साथीहरू भने तपाईँहरू कसरी हुन्छ आफ्नो पार्टीको निर्णय गरेर यसलाई रोक्नुहोस्, नत्र तपाईँहरू सबै यो विश्व रणनीतिको नायक खलनायक संयुक्त राज्य अमेरिकाको रणनीतिमा देशलाई फसाउनुहुन्छ। तपाईँको आफ्नो बेलामा होइन, तपाईँको छोरा नाति पनाति खनातिसम्म तपाईँहरूको फोटोमा कालो मोसो पोतिनेछ। यसकारण हामीले यसलाई रोक्नको निम्ति आफ्नो तर्फबाट अभिवादन आन्दोलन चलाउँ। यति भन्दै अलिकति समय बितेकोमा क्षमा गर्नुहोला, मैले आफ्नो टुङ्ग्याएँ। हवस्, धन्यवाद।